यसपालिको तीजमा त तिम्रा दिदीबहिनी को पनि आउँदैनन् कि क्या हो?
कहाँबाट आउनु मेरा दिदी बहिनी, हुनु परेन। भएका तिनटा दिदी बहिनी मध्ये दुईटी उहिले चिप्लिहाले, एउटी बचेकी थिई, त्यो पनि यो 12 गतेको भुइँचालोले लग्यो रे भन्ने सुनेको थिएँ। अब दिदी बहिनी नै नभएपछि तीज न सिज।
होइन दाइ, के हो तिम्रो पारा? वर्ष दिनको तीजमा एउटा बहिनीलाई बोलाउनु पर्दैन? के गर्नु, आफ्नो त माइती नै झुर।
मेरिया मैनी बहिनी त जिउँदै पो छेस। मैले त उहाँ भुइँचालोले तेरो गाउँ नै सबै सखा पार्यो रे भन्ने पो सुनेको थिएँ त।
हो नि त, 56 घरमध्ये 56 घरै ध्वस्त भयो। धन्न म त बारीको पाटामा थिएर बाँचेँ। बल्ल तल्ल बाँचेको बहिनीलाई दरखाना बोलाउलान् भनेको त अत्तो पत्तो छैन, त्यही भएर म आफै आएँ।
खत्तमै भो, बर्बादै भो नि, भुइँचालोले लगेन त। खैर केही छैन, अब तीज मनाउन आएकी बहिनी दर खुवाउने व्यवस्था त गर्नै पर्यो नि, होइन त?
के गर्नु, आफ्नो त माइती नै ढुङ्गाको मन भएका छन्।
फुपू, त्यस्ता कङ्गालले तिमीलाई के मनाइदेलान् तीज? मलाई त दर ल्याउलान् भन्ने विश्वास नै छैन।
बहिनी आइपुग्यो त दर।
दाइ, झोला त ठुलो ल्याउनु भयो, भाँडो पनि ठुलो छ कि छैन? मरमसला अदुवा लसुन छ कि छैन?
छ छ, भाँडो पनि ठुलै छ, मरमसला पनि टन्नै छ। जयन्ते जा त भित्र गएर थाल लिएर आइज बाबु।
दाइ, मलाई विश्वास थियो तपाईँले दर ल्याउनुहुन्छ भनेर।
काका, तिनजनाले एक पिस मासु कसरी खाने?
दामना जा त हैँसिया लिएर। बहिनी टन्न रस चाहिँ हाल्नुपर्छ है, हाल्नुपर्छ होइन? ल भएन त 3 पिस। अब यसलाई मारी एक कसौडी झोल हाल्ने हो, टन्न दर खाने हो, होइन त बहिनी?
थुक्क दाइ, वर्ष दिनको तीजमा बहिनीलाई दर खुवाउन सकेन है, हुत्यारा दाइ।
बहिनी, मैले मेरो हातले पकाएको मासु कहिले मिठो नभएको रेकर्ड छ? अब पोहोर तिजमा खाएको मासुको स्वाद त बिर्सिया छैन होला नि। यसपालि त झन् पोहोरको भन्दा पनि एकदम मिठो पारेर मासु पकाएको छु। अब वर्ष दिनमा आउने तीज, बहिनीलाई दर त मिठो खुवाउनु पर्यो नि।
दाइ, मासु पाकेन अझै?
पाक्यो पाक्यो, अब त मजाले पाकिसक्यो। लाऊ। बहिनी, कसले लगायो मासु?
पाण्डेजी, के ल्याउनु भएको बाल्टिनमा?
के ल्याउनु नि सीतारामजी, तल बजारमा एक खड्कुलो खसीको मासु पकाएर बेचिराखेको रहेछ। मैले त 1 लिटर रस र 1 केजी खसीको मासु पकाएकै ल्याएको।
ए हो, पकाएको मासु नै पो ल्याएको, ठिकै छ। त्यसो भए म चाहिँ किन काँचो मासु ल्याउने झन्झट गर्ने, म पनि पकाएकै मासु ल्याउँछु पाण्डेजी।
काका, मारी दुध नै पो ल्यायो कि क्या हो?
जाम्न ल्याउँछ दुध, 1 केजी मासु र 1 लिटर रस तयारी अवस्थाको ल्याएको छु यहाँ। बहिनी कति खान्छौ डर पुग्दैन त?
लौ ने पाँडे, अचम्मै पो भयो त।
किन के भएर वरिष्ठ सरकार?
हेर्नु पाँडे, बहिनीलाई दर खुवाउनु पर्यो भनेर 1 किलो खसीको मासु भित्र भान्सामा बसालेर दाजु बहिनी बाहिर कुरा गरेर बसिराखे। पछि भान्सामा जाँदा त कराई छ, मासु छैन, कसले लगेछ लगेछ भने।
तँलाई डाम्न हाँस्छस्? चुप लागेर बस, घिच त्यो घिच। सरकार अब मै लैजानु त मासु भनेर दिउँ भने आफूले पनि थोरै ल्याइयो, पुग्दैन। अब पकाएकै ठाउँबाट मासु हराउनु त चाहन्छु कुरो होइन सरकार, कि तपाईँका भूत आउँछ? यो मान्छेले त हुँदै होइन, भुटैले हो।
पाँडेजी, तपाईँले वाहियात र फटा कुरा गरेर मलाई त दुःख दिनुभयो नि, आखिर यी सब के का लागि हो पाँडेजी?
सीतारामजी, होइन कुरो के हो?
बजारमा तयारी पकाएको मासु किन्न पाइन्छ भनेर अघि बाल्टिनमा बोकेर हिँडेको खसीको मासु कसको हो पाँडेजी?
होइन या पाँडे फटा, मेरो घरको पकाएर आएको खसीको मासु तैँले नै चोर्या हो क्या?
कहाँबाट नहुनु हो नि। तै वरिष्ठ सरकार, तपाईँले खसीको मासु त मिठै पकाउनु पो हुँदो रहेछ त। तर वरिष्ठ सरकार, हजुरले नुन अड्कल गर्न चाहिँ जान्नै हुँदो रहेछ ल। मैले यहाँ कटेजमा ल्याएर 2 चमच नुन हालेपछि मात्रै बल्ल खाना हुने भयो नि। है बहिनी?